नमस्कार। हाम्रा कुराहरू क्रमबद्ध अगाडि बढेका छन्। यहाँहरूलाई मन परेको छ भने मन पराइदिनुहोस्, अङ्ग्रेजीमा लाइक गर्नुहोस्, लाइकमा थिच्नुहोस्। मन परेको छ भने बाँड्नुहोस्, अङ्ग्रेजीमा सेयर गर्नुहोस्। सब्सक्राइब गर्न बिर्सनु भएको छ गर्नुहोस्, धेरैभन्दा धेरैलाई सब्सक्राइब गराउनुहोस्। क्रमबद्ध रूपमा हाम्रा कुराहरू सुन्ने अवसर सबैलाई प्रदान गर्नुहोस्। गरौँ, आउनुहोस्, रमाउँ। आज म भाषाकै कुरा गर्दाखेरि अलिकति धर्म संस्कृतिको कुरो पनि आउन सक्छ। सन्दर्भ हाम्रो सनातन धर्ममा टुपी राख्ने पनि विधान छ र टुपी काट्ने पनि विधान छ। उपनयन संस्कार गर्दाखेरि सनातन धर्मीहरू जो छन् पुरुषहरू, उनीहरूको टुपी राखिन्छ। कपाल खौरिएपछि टुपी राखिन्छ। गोपुच्छवत, गाईको पुच्छर जति नै है झ्याप्पक त्यस्तो टुपी राख्ने चलन छ। तर सन्यासमा गएपछि टुपी काट्नुपर्छ। टुपी त्यस्तो कुरा हो। सामान्यतया गृहस्थ पुरुष सनातनीहरू टुपीबाट चिनिन्छन्। टुपी राख्नुपर्छ भनेर टुपी राख्ने परम्परा छँदैछ। आज म यो टुपीको धेरै चर्चा गर्न खोजेको होइन। मैले चर्चा गर्न खोजेको कुरो अर्कै छ। म टुपीको धेरै बेर चर्चा गर्दिनँ, कुरो गर्दिनँ। टुपी नराखिकन हिँड्ने परम्परा अहिले बढ्दैछ, त्यो चलन बढ्दैछ। यो कुरो भाषासँग जोडिएको छ। म भाषासँग जोडिएको कुरो मात्रै गर्छु अहिले, भाषासँग जोडिएको कुरो मात्रै गर्छु। विधर्मीहरूको बिगबिगी छ, अधर्मीहरूको जगजगी छ। विधर्मीहरूको बिगबिगी छ, अधर्मीहरूको जगजगी छ। एकजना गृहस्थ हिन्दूले रुन्चे स्वरमा भने, दाइको पनि टुपी छैन, भाइको पनि टुपी छैन, मेरोमा चाहिँ दुईटा टुपी। सानो छोराले सम्झायो, बा नेपाली भाषामा दाई र भाइ दुईटै शब्दको पछाडि आउने इकार ह्रस्व लेख्नुपर्छ, त्यसैले टुपी हुँदैन। दाई लेख्दाखेरि माथि टुपी दिनु हुँदैन, यस्तो टुपी। भाइ लेख्दाखेरि पनि यस्तो टुपी दिनु हुँदैन। यस्तो टुपी हुन्छ नि, दीर्घ ईमा टुपी दिनुपर्छ, ह्रस्व ईमा टुपी दिन हुँदैन। दाई लेख्दा पनि भाइ लेख्दा पनि ह्रस्व लेख्ने चलन चलेको छ। पुलिङ्गको नाता बुझाउने शब्दको पछाडि आउने, पुलिङ्गको नाता बुझाउने, यहाँ व्यक्तिवाचक नामको कुरा गर्दै छैन, थर जातिको कुरा गर्दै छैन, नाता बुझाउने शब्दको पछाडि आउने यी पनि ह्रस्व लेख्ने, ऊ पनि ह्रस्व लेख्ने। पोइ लेख्दाखेरि पनि टुपी दिनु हुँदैन, टुपी नदिएको पोइ। जोई पोइ सुन्नुभएको छ नि, जोईको भाले पोइ, पोइकी पोथी जोई। पोइ राम्रो शब्द चाहिँ होइन, हेला गरेर पतिलाई भन्ने शब्द पोइ लेखिन्छ कतै भने यी ह्रस्व लेख्नु पर्यो। नाति ती ह्रस्व लेख्नु पर्यो। पनाति, खनाति, जनाति सबै ह्रस्व लेख्नु पर्यो, इकार बायाँबाट फर्काएर लेख्नु पर्यो। त्यस्तै गरी बाबु लेख्दाखेरि पनि बायाँतिर फर्काउनु पर्यो, ह्रस्व लेख्नु पर्यो। बाबु।
ह्रस्व लेख्ने, दाजु ह्रस्व लेख्ने, भिनाजु जु ह्रस्व लेख्ने, फुपाजु जु ह्रस्व लेख्ने। मैले यति बोलुन्जेलमा यहाँहरूको मनमा कुनै प्रश्न उब्जिसकेको हुनुपर्छ। दाज्यू आधा ज अनि यु लेख्ने हो, त्यस्तो चलन छ नि। दा दाई ज्यू दाज्यू, जु होइन ज्यू, आधा ज य अनि दीर्घ उकार। दाजु लेख्नुहुन्छ भने ह्रस्व उकार बायाँ फर्काउने, दाज्यू लेख्नुहुन्छ भने दीर्घ उकार दायाँ फर्काउने। त्यस्तै भिनाजु लेख्दाखेरि जुको उकार ह्रस्व बायाँ फर्काउने, भिनाज्यू चाहिँ लेख्नुहुन्छ ज र य जोडिएको ज्यू लेख्नुहुन्छ भने दायाँ फर्काउने दीर्घ उकार। फुपाजु पनि फुपाजु मात्रै भन्नुहुन्छ, ह्रस्व उकार बायाँ फर्काउने, फुपाज्यू भन्नुहुन्छ भने दीर्घ उकार दायाँ फर्काउने। पुल्लिङ्ग बुझाउने नाता है, नाता पुल्लिङ्गको नाता बुझाउने जातिवाचक नाम छ भने शब्दको पछाडि आउने यी पनि ह्रस्व लेख्ने, ऊ पनि ह्रस्व लेख्ने, इकार पनि ह्रस्व लेख्ने, उकार पनि ह्रस्व लेख्ने। अधर्मीहरूको बिगबिगी छ, विधर्मीहरूको जगजगी छ। एकजना गृहस्थ हिन्दूले रुन्चे स्वरमा सुनाए, दाइको पनि टुपी छैन, भाइको पनि टुपी छैन, मेरोमा चाहिँ दुईटा टुपी। सानो छोराले सम्झायो, बा नेपाली भाषामा दाई र भाइ शब्दको इकार ह्रस्व लेख्नुपर्छ, त्यसैले टुपी हुँदैन। दाईमा पनि टुपी छैन, भाइमा पनि टुपी छैन। मेरो लेख्दाखेरि, मे लेख्दाखेरि एउटा टुपी, रो लेख्दाखेरि अर्को टुपी, त्यसैले दुईटा टुपी। आजलाई टुपीको कुरा यति मात्रै गर्छु, बिदा चाहौँ। नमस्कार।